चिसो चिसो मौसममा तातो तातो हट लेमन नखाइकन बिन्दुको जाडो जान्छ त? जानै मान्दैन, जान्न भन्छ नि त। ल अब हट लेमन गराउन के के चाहिन्छ बिन्दुसित सँगसँगै जाम है त। अब यो हट लेमनको लागि ल्वाङ राखेर बिन्दुले ल्वाङ खाएर स्वाङ पार्नु पर्यो नि त। ल्वाङ खाएपछि कम त स्वाङ पर्छ। अदुवालाई चाहिँ अब ग्रेट गर्नु पर्यो। मसित विकासे कागती छ, यो ठुलो कागतीले चिनिन्छ है, यो सानोभन्दा ठुलो साइज हुन्छ। यसले पनि कागती र यो उस्तै उस्तै हो, तर अझ सानो कागतीलाई अझै राम्रो मानिन्छ। यस्तो पिनासहरूमा यताउता खानलाई यो चाहिँ यस्तो हट लेमनहरूमा हुँदाखेरि प्रयोग गर्नलाई मिठो हुन्छ। हट लेमनको लागि सबै सामान रेडी भइसक्यो, अब राखौँ है त। अब चाहिँ अदुवा राख्नु पर्यो। भनेपछि त कागतीको रस त जरुरी, 2-2 चम्चा मह 2 चम्चा, कागती 2 चम्चा, कागतीको रस, अदुवा आफ्नो इच्छा अनुसार। अब पानी राख्नु पर्यो, तताएर राखेको पानी टक्क राखिदिने। अब यसलाई घोल्नु पर्यो। मह पिँधमा बसेको हुन्छ। हट लेमन चाहिँ कसैलाई खाली पेटमा एकदमै राम्रो अमृत समान हुन्छ। कसैलाई चाहिँ ग्यास्ट्रिकको समस्या छ भने चाहिँ अलिकति त्यसले चाहिँ पेट पोल्ने, पेट दुख्ने हुन्छ। मलाई चाहिँ, अब हजुरहरूलाई कस्तो हुन्छ मलाई थाहा छैन, त्यसो भए मैले चाहिँ खाना खाइसकेपछि मात्रै खान्छु। मेरो त हट लेमन तयारी भइसक्यो, अब खाने बेला भयो। हजुरहरूले पनि बनाएर खानुहोला, मिठो हुन्छ र स्वास्थ्यकर पनि हुन्छ, इनर्जी पनि दिन्छ है यसले। ल bye bye, see you soon.